नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा भएका नदी सरसफाई अभियानले निरन्तरता पाएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
सडक विस्तार गर्दा विस्थापितहरूलाई पुनर्वासको ग्यारेन्टी गरेर मात्र काम थाल्न गल्कुपाखा सामाखुसी सडक विस्तार पीडित सङ्घर्ष समितिले सरकारसँग माग गरेको छ। शनिबार एक औपचारिक कार्यक्रम गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 बाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुने सभासद भीमसेन दास प्रधान मार्फत सङ्घर्ष समितिले सरकारसँग माग गरेको हो। स्थानीयको माग सम्बोधनका लागि आफूले निरन्तर पहल जारी राखेको र आगामी दिनमा पनि पहल जारी रहने सभासद भीमसेन दास प्रधानले प्रतिबद्धता जनाउनुभयो। आफूहरू विकास निर्माण कार्यको विरोधी नभएको तर सरकारले अलपत्र पारेर विकासको काम थालेकाले समस्या परेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का पूर्व वडाध्यक्ष तथा सङ्घर्ष समितिका संयोजक वर्षाराम भण्डारीको भनाइ थियो। सरकारले विकास निर्माणका काम गर्दा पीडितलाई उचित मुआब्जा दिनुपर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का प्रशासकीय प्रमुख सुमन अधिकारीको धारणा थियो। विकास निर्माणका काम दीर्घकालीन योजना बिना नै हचुवाको भरमा हुने भएकाले यसलाई रोकी जनमैत्री विकासमा ध्यान दिनुपर्ने स्थानीयको सुझाव छ। गल्कुपाखा सामाखुसी सडक विस्तार गर्दा यहाँ रहेका 25 घर परिवार विस्थापित हुने सङ्घर्ष समितिले जनाएको छ। नेपाल र चीनबीच मैत्रीपूर्ण सम्बन्ध कायम भएको 60 वर्ष पूरा भएको अवसरमा शनिबार काठमाडौँमा प्रभात र्याली निकालिएको छ। नेपाल सरकार, नेपाल चीन चेम्बर अफ कमर्स र नेपाल स्थित चिनिया राजदूतावासले संयुक्त रूपमा आयोजना गरेको प्रभात र्यालीको परराष्ट्र मन्त्री महेन्द्र पाण्डे, सरकारका मुख्य सचिव लीलामणि पौड्याल र नेपालका लागि चिनिया राजदूत हु चुनताईले संयुक्त रूपमा रिबन काटेर र्यालीको शुभारम्भ गर्नुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीबाट सुरु भएको र्याली रत्नपार्क, भोटाइटी, असन, इन्द्रचोक हुँदै बसन्तपुरमा पुगेर समापन भएको थियो। नेपालीपनको बाजागाजासहित निकालिएको र्यालीमा विभिन्न सङ्घ संस्थाबाट 500 भन्दा बढी मानिसहरूको उपस्थिति थियो।
दर्शकवृन्द, राजधानी सहरमा भएका सांस्कृतिक ऐतिहासिक महत्त्व राख्ने कतिपय सम्पदाहरू पाताल भएका छन्। तीमध्ये काष्ठमण्डप पनि एक हो। यसको अवस्थिति के हो, यसको इतिहास के हो, सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्वसँगै वास्तुकलाको बेजोड नमुना मानिने काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डपको पुनर्निर्माणका लागि छलफल सुरु भएको छ। गत वैशाखको भूकम्पले पूर्ण क्षति पुगेको काष्ठमण्डपको पुनर्निर्माण गर्दा कसरी कुन ढङ्गबाट गर्ने हो भन्ने विषयमा काष्ठमण्डप पुनर्निर्माणका लागि अभियान 2072 कार्यक्रम मार्फत विज्ञसहितको टोलीले छलफल सुरु गरेको हो। उनीहरूले वास्तुकलाले भरिएको काष्ठमण्डपको पुनर्निर्माण गर्दा मौलिकतामा विशेष ध्यान दिनुपर्ने बताएका छन्। काष्ठमण्डपको इतिहास 12औं शताब्दीभन्दा अगाडिबाट जोडिँदै आएकोले पनि यसको चिनारी अन्य सम्पदाको तुलनामा उच्च मानिन्छ। त्यसैले पनि विज्ञहरूले कला र ऐतिहासिकताको बेजोड प्रस्तुति रहेको काष्ठमण्डपको निर्माण गर्दा मौलिकतामा ध्यान दिनुपर्ने महत्त्वपूर्ण अडान दोहोर्याएका हुन्।
प्रत्येक भित्र घरमा जान नसक्ने कुरा घरहरूलाई पनि त्यसलाई पनि बनाउनु दिनुपर्छ भन्ने कुराहरू पनि मैले आवाज उठाएँ।
अब यसलाई चाहिँ भूकम्प प्रतिरोधक रूपमा गर्न कि अथवा आफ्नो मौलिकतालाई नै विशेष जोड दिने।
वास्तुकलालाई विश्वस्तरमा उभ्याएको छ। यसैले राष्ट्रिय गौरवको विषय हो।
वरिपरिका चाहिँ त्यहाँको बासिन्दाहरू एभ्री डे जस्तो त्यहाँ जान्छन् र देवताहरूको दर्शन गर्छन् र एउटा चाहिँ आफूलाई चाहिँ मनमा सन्तोष दिन्छ।
अहिले एउटा कङ्ग्रिगेसनल वर्सिप हुने पिरियडलाई जनाइरहेको छ।
मरु गणेशसँगै रहेको काष्ठमण्डपको इतिहास हेर्दा डाक्टर जगदीश चन्द्र रेग्मीले आफ्नो पुस्तक काठमाडौँ सहरमा ईसापूर्व 987 देखि 990 को बीचतिर राजा गुणकामदेवले काष्ठमण्डपको स्थापना गरेका हुन् भन्ने उल्लेख गर्नुभएको छ। केही वंशावलीहरूमा यसको निर्माण 7औं शताब्दी अर्थात् ईसापूर्व 1621 देखि 1641 तिर राजा लक्ष्मी नरसिंह मल्लले गरेका हुन् भन्ने पनि पाइन्छ। तर विज्ञहरू लक्ष्मी नरसिंह मल्ल भन्दा करिब 600 वर्ष अघि नै काष्ठमण्डपको निर्माण भएको बताउँछन्। काष्ठमण्डप निर्माण कार्य वास्तुकलाको दृष्टिकोणले मात्र नभई काठमाडौँ अनि पुरा नेपालकै इतिहासलाई नयाँ मोड दिएको भन्ने भनाइ छ। यसैको नामबाट काठमाडौँको नाम रहन गएको भन्ने पनि आम बुझाइ छ। त्यस्तै मुलुकमा हालसम्म बनेका धर्मशाला र सत्तलहरूमध्ये यो सबैभन्दा ठूलो, भव्य र विशाल थियो। त्यसैले पनि यसका कला र मौलिकतालाई अबका दिनमा मर्न दिन नहुने आम स्तरदेखि विज्ञसम्मको जोड छ।
यसको कल्चरल इरुडिसन, कल्चरल जेनेरेसन, पहिला किराँत काल, मल्ल काल, जुन लिच्छवी काल भनेर जेनेरेसनमाथि जेनेरेसन, एकमाथि अर्को सेडिमेन्टेसन थपिएर आएको हो।
सुकाएको इँट हुन्छ नि, काँचो इँटको चाहिँ बनाउने चलन थियो। उनले चाहिँ त्यसलाई पत्थरमा चाहिँ रूपान्तर गरे, तर त्यो पहिलेको पहिचान चाहिँ यथावत रहोस् भनेर त्यसमा चाहिँ उनले फेरि त्यो काँचो इँटको जस्तै त्यहाँ बुट्टा चाहिँ काटेका थिए।
त्यो वर्ल्डवाइडकै डिबेट हो र यो ठुलो इस्यु पनि हो।
प्रविधिबाट निरोधक बनाएर यस्तो उस्तो बनायो भनेदेखि यो एथेन्सको पनि इज्जत जाने भयो, राष्ट्रको पनि इज्जत जाने भयो, हाम्रो मौलिकता पनि जाने भयो, हाम्रो पहिचान पनि जाने भयो।
पुरातत्व विभागले यति धेरै मोनुमेन्टहरू बनायो। अहिले उदाहरण चाहिँ अब सुदर्शन सरहरूले चाहिँ पचपने झ्याल अथवा यो हाम्रो पुरातत्व विभागले महाविष्णु बनायो, तिनीहरूको त रेकर्ड छ, त्यसको लागि चाहिँ हामी खुसी छौँ।
यसको नामै के हो भनेदेखि काष्ठमण्डप, नामै काष्ठमण्डप, मण्डप हो यो।
तिनीहरूमा रूपान्तरित भई चिनिन्छ, तिनीहरू देश भएर बाँचिरहेका हुन्छ।
काष्ठमण्डप सत्तललाई सम्झनु पर्दा यस सत्तलको सम्पूर्ण भारलाई चारवटा विशाल काठका खम्बाहरूले लिएको र तिनै खम्बाहरूको सन्तुलित आडमा यो सत्तल अडिएको थियो। 420 सेन्टिमिटर लम्बाइमा रहेका ती खम्बाहरूको शिरभागमा अर्धचन्द्र र कमलको फूल बुट्टा कुदिएका थिए। त्यस्तै भित्री भाग फराकिलो रहेको यस सत्तलमा तीनवटा छाना रहेको र तिनै तला प्रयोग गर्न मिल्ने अवस्थामा थिए। माथिल्लो छानाको मध्य भागमा सानो सुनको गजुर राखिएको थियो, जुन सबैको आकर्षणको केन्द्र नै थियो। अन्य भागमा भने माटोका कलश थिए। त्यस्तै मुख्य प्रवेशद्वारको दायाँ बायाँ सिंह मूर्तिहरू थिए। सिंहद्वारबाट चार सिँढी भित्र गएपछि मात्र सत्तलको भुइँतलामा पुगिन्थ्यो। चार कुनामा दोस्रो तलासम्म पुगेका कोणाकार गारोले बनेको सत्तलको मध्य भागमा भने गोरखनाथ प्रस्तरको मूर्ति स्थापित थियो, जुन मूर्तिलाई गोरखनाथका अनन्य भक्त राजा जयस्थिति मल्लले सन् 1379 मा स्थापना गरेका थिए। भनिन्छ, राजा जयस्थिति मल्लकै पालादेखि यस सत्तलमा नाथ सम्प्रदायका मानिसहरू बस्न थालेका थिए।
84 सिद्धमध्ये एकले यहाँ आएर काष्ठमण्डप स्थापना गरे भन्ने अनुश्रुति छ। त्यो अनुश्रुतिलाई त्यो चाहिँ किताबमा चारवटा स्तम्भ राखेर बनायो भनेको छ।
लामो समयदेखि स्थापना भएको काष्ठमण्डप कालान्तरमा आएर जीर्ण बन्दै गएको थियो। सन् 1966 अर्थात् विक्रम सम्वत 2025 सालमा काष्ठमण्डपको जीर्णोद्धार गर्दा त्यहाँभित्र दर्जनौं कुशलेका परिवार थिए र यसका वरपर गुठी संस्थानले पसल कबलहरू बनाई बहालमा लगाएर राखेका कारण त्यस बखत यस सत्तल अति नै जीर्ण अवस्थामा पुगेको थियो। त्यसपछि भने भूकम्प अघिको समयमा देखिने काष्ठमण्डप जीर्णोद्धार पछिको स्वरूप थियो। सत्तलको भुइँतलाका चार कुनामा चारवटा सुन्दर बार्दली, जुन कोणाकार गारोमा जोडिएको र पहिलो तलाको छानाले ती बार्दलीहरू छोपिएका थिए। त्यही छेउ एउटा काठको फलेकमा बुद्धको जीवनी कुदिएको अति सुन्दर कलाकृति देख्न पाइन्थ्यो।
भुइँतला भन्दा केही सानो रहेको दोस्रो तलामा पनि भुइँतलामा जस्तै बीचमा चारवटा काठका खम्बाले त्यसभन्दा माथिको भागलाई अड्याएको थियो। सबैभन्दा माथिल्लो तलामा भने कुनै गाह्रो नभएको र तलाको आकार प्रकार दोस्रो तलाको भन्दा सानो थियो। मरु सतलका नामले स्थानीयहरूबीच परिचित यस काष्ठमण्डप यसको सतहको भागको लम्बाइ चौडाइ बराबर भई 65 फिट 11 इन्च अग्लो थियो। त्यस्तै काष्ठमण्डपभित्र पाइएका सबैभन्दा पुरानो ताम्रपत्रमा यो सतल त्रिभयछे अर्थात् तीन राजपरिवार घर भनी उल्लेख गरेको पाइन्छ। यसबाट पनि अनुमान गर्न सकिन्छ कि यस सतलमा त्यसबेला राजाहरूले आफ्नो भेटघाट र बैठक गर्ने काम गर्दथे। त्यस्तै यसको अर्को पक्षको कुरा गर्नुपर्दा 12औं शताब्दीदेखि धेरै पछिसम्म यस मार्ग हुँदै भारत र तिब्बत बीच व्यापार व्यवसाय गर्ने व्यापारी तथा बटुवाहरूले यहाँ बास बस्ने गर्दथे। यहाँ बास बस्ने यात्रुहरूलाई खानेपानीको व्यवस्थाका लागि मरुहिटीको ढुङ्गे धाराले अहिलेसम्म पनि स्थानीयलाई सुविधा दिइरहेको छ। विक्रम सम्वत 2025 सालमा यस सतलको जीर्णोद्धार पछि भने यस काष्ठमण्डपलाई गुठी संस्थानको अधीनबाट झिकी पुरातत्व विभागले हनुमान ढोका दरबार संरक्षण कार्यक्रम मार्फत रेखदेख तथा मर्मत सम्भार गर्न थालेको हो। विभिन्न विशिष्ट विदेशी पाहुनाहरूले समेत अवलोकन गरेको यस सतलमा पछिल्लो समयमा धार्मिक प्रवचन तथा अन्य सांस्कृतिक एवं सामाजिक कार्यहरू हुँदै आएका थिए। नेपालको धार्मिक सहिष्णुता, समन्वय, मेलमिलाप र समानतालाई प्रतिनिधित्व गर्ने काष्ठमण्डपमा हिन्दू र बौद्ध धर्मका विभिन्न मत तथा विचार झल्कने गरी कलाकृति कुदिएकोले पनि यहाँ सबै मानिसहरू पुग्ने गर्दथे। सबै कोणबाट महत्त्वपूर्ण र सर्वश्रेष्ठ मानिएको काष्ठमण्डपलाई गत वैशाखको भूकम्पले पूर्ण रूपमा ढाल्यो। त्यसैले पनि यसको पुनर्निर्माण गर्नुभन्दा अघि यहाँका सम्पूर्ण वस्तुको स्थिति, वास्तुकला, निर्माण सामग्री, कलात्मक सामग्रीहरू लगायतका अध्ययन अनुसन्धान गरेर मात्र निर्माण थाल्न जरुरी छ।
दर्शकवृन्द, सहरी आयामसँग जोडिएका विभिन्न पक्ष समेटेर तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।